रवि लामिछानेलाई हाम्रो नेता, नेपालको इतिहास रच्ने नेता मानेर हिँडेका छौँ।
रवि लामिछाने जिन्दाबाद। यो भनेको जनताहरूको आशा अपेक्षा हो भन्ने कुरा यो माहौलले देखा परेको छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु।
र स्वतन्त्र उम्मेदवारहरू जुन हुनुहुन्छ, बालेन, हर्क गोपीहरू, यिनीहरू पनि आएर 2084को चुनावमा तपाईँहरू पनि आउनुहोस् है। यो देश बनाउने जिम्मा तपाईँको पनि हो।
जहाँ जहाँ रविजी जानुहुन्छ त्यहाँको माहौल त्यतिकै तात्छ।
देशभरि सबैले चिनिसक्यो। एउटा गरिबले रवि लामिछाने भेट्ने तोरी बेचेर पनि रवि लामिछानेले भेट्छु भनेपछि कहाँसम्म पुगिसक्यो, यो जरा जरामा पुगिसक्यो।
3 करोड जनतालाई भलो होस् भनेर गरेको मान्छे, त्यो उनीहरू जस्तो खाने खोजेको मान्छे होइन।
अहिले अब बालेनले जस्तो सिकायो नि अरू नेताले सिकेन क्या, सिधै सिकाएन अहिलेसम्म।
यो कतिसम्म ढकफेर गर्छ यो सरकारले, कतिसम्म जालझेल गर्छ, कस्तो कस्तो प्रकरण लिएर आउँछ चाहिँ नेपाली जनतालाई मुस्न र कुनै पनि राजनीतिक दललाई चाहिँ अन्याय गर्नलाई यति कदम पनि पछि नहटेको अवस्था छ।
देशै घन्टीमय भएको हामी सबैले देखि नै रहेछौँ र यहाँ ललितपुरै आउनु भनिसकेपछि त उहाँको यो त जन्मथलो हो होइन, यहाँ काठमाडौँ आउनु, भक्तपुर आउनु, ललितपुर आउनु, या चाहिँ उपत्यकाभित्र आउनु भनेको त उहाँको आफ्नो स्थान, झन् आफ्नो स्थानमा आउँदाखेरि त यसले फरक पार्ने त स्वाभाविकै फरक पार्छ।
धेरै नै दुःख दिइरहेछ रविलाई यो सरकारले, धेरै नै दुःख दिइरहेछ। यो आमा बा दाजुभाइ दिदीबहिनी सबैले अब यो रविलाई सहयोग गर्नुपर्छ,
89 सिट ल्याएको काङ्ग्रेसको के हालत छ? 32 सिट ल्याएको प्रधानमन्त्री भयो नि त, के अरे प्रचण्ड। राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो माहौल छ, तपाईँको अहिले देख्नुभयो हस्ताक्षरमा 40 लाख पुग्यो, त्यो सानो कुरा होइन त।
कति सिट आउँछ ल ठ्याक्कै भन्नुहोस्, 84मा कति सिट आउँछ?
दुई तिहाई नजिक नजिक पुग्छ हामी 2084 दुई तिहाईको नजिक नजिक पुगेर यो देशमा बहुमतको सरकार बनाएर यिनी दलालहरूलाई 2084मा राष्ट्रिय स्वतन्त्र पार्टीले जेल कोच्नेछ यिनीहरू दलालहरूलाई।
दुई तिहाई रविजीको नेतृत्वमा
100% 100%। 2084मा दुई तिहाईको सरकार बनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति प्रधानमन्त्री बन्नुहुन्छ।
रवि सरको त्यो एउटा हावा जान्थ्यो होला, मान्छे त जानु हुनु थिएन होला नि त्यहाँ। त्यो हावा त जहाँ पनि फैलिहाल्छ नि, विश्वभरि फैलिन्छ नि त, फैलिरहेको पनि छ। त्यस कारणले कुनै फरक पर्दैन, त्यो जे हुनु त्यो भएकै छोड्छ। तर उहाँलाई चाहिँ यहाँ ल्याइसकेपछि अब निर्णय गरेर के गर्ने त, अब अझै करोड थप्ने हो कि अब निर्णय गरेर छुटाइदिने हो?
ठुलो अर्थ छ। उता चुनाव रूपन्देहीमा चुनाव सुरु, त्यसमाथि उहाँ रूपन्देहीकै कारागारमा हिरासतमा र उहाँलाई अलिकति सेम्पेथी पाउनुहुन्छ कि भन्ने र जनताको मत पनि उहाँलाई अझ धेरै आउँछ भन्ने हिसाबले पनि यो ठाउँ स्थानान्तरण गरिएको हो। यसमा कुनै दुई मत छैन। र सँगै अब त मलाई यति धेरै ढुक्क छ कि रूपन्देहीको निर्वाचनमा अबको दिन त स्वयं हाम्रो निर्वाचनमा घुमिनुभएका सदस्यहरू जो त हुँदै हुनुहुन्छ, अब उहाँहरूसँगै एउटा लट्ठीलाई मात्र देखाए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जित हासिल हुन्छ भन्ने कुरामा म
त्यही त मैले भने नि, अहिले पनि तपाईँको यो जुन दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ, यो आम जनताहरूमा एउटा आशा, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आशाको यो तपाईँको हुडिङ हो भन्ने कुरा मैले तपाईँलाई भन्न चाहन्छु।
सहयोग गर्नुपर्छ, खुसी हुनुहुन्छ।
सहयोग गर्नुपर्छ। सबैले खुसी हुनुहुन्छ। म 46 36 सालदेखि यो काङ्ग्रेसमा हिँडेको मान्छे म, 36 सालदेखि ललितपुरवासी।
ए 36 सालदेखि यहीँ ललितपुरवासी तपाईँ,
मैले साढे भाषा छैन, 62 सालदेखि मैले छोडिसकेँ यो चोरहरूको सङ्गत गर्दैन भनेर।
अनि अहिले पनि कङ्ग्रेसमै हुनुहुन्छ कि छोडिसक्नुभयो? ए त्यस्तो, कसलाई समर्थन गर्नुहुन्छ त अहिले?
म अहिले तोसीमा कार्की हजुर,
तोसीमा कार्की। ए ड्याममै भोट हाल्नुभयो?
म मेरो पैसा खर्च गरेर मैले चुनावको लागि खर्च गरेको छु मैले।
ए खर्च गर्नुभयो?
अरू हामीले राखेको छ पैसा 2-2 हजार 3 हजार हामी 10-12 जना साथीहरूले राखेर पहिलो गएको चुनावमा खर्च गरेर आफ्नै खर्च अब जिताउने सबै दाजुभाइहरूले जितायो, खुसी लाग्यो।
आफ्नै खर्च गरेर तोसीमाजीलाई जिताउनु भयो।
जो उठे पनि जित्नुहुन्छ, यसमा हामी पूर्ण विश्वास छ हामीलाई। र अबको 84मा पनि बहुमतको विजय नै हुन्छ, रासोपाको विजय एकदमै तपाईँलाई जस दुई तिहाई अघि अघि सरेको हुन्छ, दुई तिहाई नागेर नै बहुमतको चाहिँ सरकार बनाउँछ।
बहुमतको विजय। रासोपाले कति सिट लिएर आउला? सरकार बनाउँछ। तर अहिले यत्रो चाहिँ नि एक खालको दबदबा छ पुराना दलहरू, त्यत्रो चाहिँ भनौँ न जिल्ला जिल्लामा, वडा वडामा, पालिका पालिकामा चाहिँ सङ्गठन छन् उनीहरूको, त्यो विरुद्ध रासोपा भर्खर आएको दल 3 महिना वर्ष पनि भएको छैन।
हजुर,
त्यो हेक्का राख्छ रासोपाले, त्यो हैसियत राख्छ अहिले?
यो हैसियत त राखिसकेको अवस्था छ होइन, तर हैसियतलाई चाहिँ देखेर डराइसकेको अवस्था छ सरकार पनि होइन, नराखेको त होइन। यही हो, तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू अझ सामाजिक सञ्जालमा हामीभन्दा धेरै नै सक्रिय हुनुहुन्छ र बुझ्नु भएको छ यो कतिसम्म ढकफेर गर्छ, यो सरकारले कतिसम्म जालझेल गर्छ, कस्तो कस्तो प्रकरण लिएर आउँछ चाहिँ नेपाली जनतालाई मुस्न र कुनै पनि राजनीतिक दललाई चाहिँ अन्याय गर्नलाई यति कदम पनि पछि नहटेको अवस्था छ। र त्यसलाई पनि चिरेर हामी सङ्गठनमादेखि लिएर पार्टीमादेखि लिएर केन्द्रदेखि वडासम्म पनि आज रवि लामिछानेको जय जयकार गरेर चाहिँ रवि लामिछानेलाई हाम्रो नेता, नेपालको इतिहास रच्ने नेता मानेर हिँडेका छौँ। त्यसमा हामीलाई अझ धेरै गर्व छ र इतिहास स्वतन्त्र स्फूर्त रूपमा भव्य सभ्य तरिकाले रचिन्छ सर।
के भन्न चाहन्छु भन्दा हाम्रा स्वतन्त्र उम्मेदवारहरू जुन हुनुहुन्छ, बालेन, हर्क गोपीहरू, यिनीहरू पनि आएर 2084को चुनावमा तपाईँहरू पनि आउनुहोस् है। यो देश बनाउने जिम्मा तपाईँको पनि हो। त्यही भएर 2084मा जाम, सबैका एजेन्डाहरू एक बनाएर जाम, 2084मा दुई तिहाईको सरकार बनाऊँ र भ्रष्टाचारीहरूलाई जेल हालौँ, यो देश विकास गरौँ भन्न चाहन्छु म चाहिँ।
पर्दैन। अहिले नेपालीलाई अब अथवा विश्वमै बोलीको चार्ज छैन नि त। बोलीको चार्ज लाग्ने हो भने होस गरेर बोल्थे मान्छेहरू। अब बोलीको चार्ज छैन, फेरि छ जे जे मन लाग्यो जसलाई जे मन लाग्यो त्यही भनिन्छ। हेर्नुहोस्, अब त्यही तपाईँहरूले सत्य तथ्य दिने भने बरु पत्रकारको धर्म छ।
होइन, रवि लामिछाने उता रूपन्देहीमा हुँदाखेरि होइन त्यहाँ अलिकता गाह्रो हुन्छ, एमाले काङ्ग्रेस माओवादी अथवा जो प्रतिस्पर्धी छ यता ल्याउँदाखेरि उनीहरूलाई सजिलो हुन्छ भनेर रविलाई यहाँ सारेको, किनभने जेठ 14 गते नै मलाई सार्नु भनेको थियो, अहिले करिब करिब उपनिर्वाचन नजिक भइराख्दाखेरि सारिएको छ।
होइन रवि, होइन होइन यस्तो नि, रवि सरको त्यो एउटा हावा जान्थ्यो होला, मान्छे त जानु थिएन होला नि त्यहाँ। त्यो हावा त जहाँ पनि फैलिहाल्छ नि, विश्वभरि फैलिन्छ नि त, फैलिरहेको पनि छ। त्यस कारणले कुनै फरक पर्दैन, त्यो जे हुनु त्यो भएकै छोड्छ। तर उहाँलाई चाहिँ यहाँ ल्याइसकेपछि अब निर्णय गरेर के गर्ने त? अब अझै करोड थप्ने हो कि अब निर्णय गरेर छुट्याइदिने हो?
होइन, माग पनि गरिराख्नु भएको छ यहाँ आज कारागार अगाडि रिहाई गर्नु पर्यो रवि लामिछानेलाई।
हो नि। अब किन त उहाँलाई चाहिँ त्यसरी एउटा तपाईँ हामी जस्तै मान्छे होइन, भात दाल खाने मान्छे हो नि त, उहाँ त कुनै त्यो सुनको डल्ला त खानुहुन्न थियो होला। त्यस्तो मान्छेलाई लगेर कता घुसारेको छ, कहाँ घुसारेको छ, के गरेको छ, साना साना बालबच्चाले नि होइन यो त कस्तो अन्याय गरे हो यो भन्ने कन्सेप्ट भइसक्यो नि त, थिङ्किङ त्यो भयो नि त। त्यो हुनलाई किन यो सरकारले यस्तो हो कि अथवा अन्तर्राष्ट्रले हो कि
के हो सरकार अथवा एमाले काङ्ग्रेस माओवादी जति पनि अहिले होइन शीर्ष नेताको नाम आउँछ, रवि लामिछानेसँग डराएको भन्ने कुराहरू हुन्छ, डराएको हो साँच्चीकै रवि लामिछानेसँग?
होइन? डराउनु त अब उहाँहरू, अब उहाँसँग डराउने त उहाँको विचार हो, तर न्याय चाहिँ हुनु पर्यो, न्याय हुनु पर्यो।
न्याय हुनु पर्यो, रवि लामिछानेलाई अन्याय भएको हो भन्ने छ तपाईँहरूलाई।
अन्याय 100% अन्याय हो।
यता बालेनको टी सर्ट लाएर आउनु भएको छ सर, डोजर पनि देखिरहेछौँ, के हो यो?
अन्याय त सिधै अन्याय भएको सर, यस्तो सिधै अन्याय भएको सर। अरू कुनै पार्टीले अन्याय नहुने, हामीले यो बारेमा किन उसले रविले किन अन्याय हुनु पऱ्यो? त्यो अरू चाहिँ
भनेपछि तपाईँ बालेन समर्थक हुनुहुन्छ, रविलाई अन्याय भयो भनेर बालेनको टी सर्ट सहित आउनु भएको छ त, अन्याय भयो रविलाई।
हो, यो त हो, यो त किनभने किन अन्याय छ? अरूलाई कारवाही छैन, रविलाई किन कारवाही? कि सबैजना हुनु पऱ्यो, सबै हुनु पऱ्यो, सबै भ्रष्टाचारी हो, कोही पनि छैन यहाँ।
अरू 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 ठगहरू भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्नु पर्यो, त्यसपछि मात्र रविको पाला आउनु पर्यो।
छन् त छ होला, उसले पनि छ, नखा होला, उसले पनि खा होला, तर सबै पर्नु पऱ्यो क्या। किन अरू चाहिँ नपर्ने, उसलाई चाहिँ पार्ने, यो कुरा हुँदैन क्या।
84मा पनि यहाँ कसैले चिन्नु सक्दैन, हाम्रो एरियामा कसैले चिन्नु, यिनीहरू गइसक्यो, अब गइसक्यो, उनीहरू गइसक्यो। कोही
भनेको जो उठे पनि जिताउने हो।
रोज तोसीमा कार्की आयो भने अब अझ फेरि जित्छ, डबल आउँछ भोट, डबल डबल 100%।
ए फेरि जित्ने सम्भावना छ र भनिरहेका छन् एकचोटि तुक्काले जित्यो हो, अब चाहिँ चान्स छैन,
अब त्यो तुक्का भनेको उनीहरू हुन्छ, अब काङ्ग्रेस एमाले उनीहरू हुन्छ
जिताउने हो तपाईँहरूले।
लाग्ने। अब नयाँ मान्छे होइन, उहाँहरू जस्तो यो नेपाली काङ्ग्रेस जस्तो उनीहरू खानलाई खोजेको होइन नि।
तर उनीहरूले भन्छन् हाम्रो कोर एरिया हो ललितपुर भक्तपुर।
तोसीमा कार्की र रासोपा यो 3 करोड जनतालाई भलो होस् भनेर गरेको मान्छे, त्यो उनीहरू जस्तो खाने खोजेको मान्छे होइन।
होइन,
साह्रै दुःख लाग्छ किनभनेदेखि आज हरेक न्यायाधीशले हाम्रो पार्टी सभापतिको लागि फैसला गरिराख्दाखेरि पनि हाम्रो बहस यति राम्रो र यति माथि हुन्छ कि सबै सरकारी वक्ताहरू जति पनि वकिलज्यूहरू हुनुहुन्छ उहाँहरूसँग शब्द हुँदैन, हामीसँग त्यति धेरै शब्द र त्यत्रो लेभलको चाहिँ हामीले बहस गरेका हुन्छौँ, तर उहाँहरूले निशब्द रूपमा एउटा पनि बहसको सुनवाई नगरिकन सिधै निर्णय गर्नुहुन्छ। निर्णय सधैँ उहाँहरूकै पक्षमा हुन्छ। भन्दाखेरि कति प्रतिशोध साधिएर चाहिँ आज अपमान गरिएको छ हाम्रो पार्टी सभापति र एउटा न्याय पर्खिरहेको महिलामाथि, हाम्रो निकिता म्याममाथि, र हामी जस्तो चेलीबेटी, हामी जस्तो रवि लामिछानेको पक्षमा रहेका आमा बुवा दाजुभाइ दिदी बहिनी यी सबैलाई गरेको अन्याय हो क्या। यो एउटा निकितामाथि मात्रै गरिएको अन्याय मात्र होइन कि सम्पूर्ण दिदीबहिनीप्रति, आमा बुवा दाजुभाइप्रति गरिएको अन्याय हो क्या।